कैलाली जिल्ला फुटबल सङ्घको आयोजना र बद्री कुन्ता मेमोरियल ट्रस्ट को मुख्य प्रायोजनमा पौष 18 गतेबाट सुरु भएको Badri Kunta Memorial District Level Under 16 Smart Generation Football च्याम्पियनसिपको भोलि फाइनल हुँदैछ। फाइनल अघि हामी धनगढी रङ्गशालामा दुवै टिमका टिम क्याप्टन, फाइनल पुग्नुभएको टोली सङ्घर्ष युवा स्पोर्ट क्लब गोदावरी र त्यसै गरी सहारा युथ क्लब पोलानपुरका बिचमा दुवै टिमका टिम क्याप्टन पनि आइसक्नु भएको छ। उहाँसँग छोटोमा कुराकानी गर्नेछु। सहाराको तर्फबाट टिम क्याप्टन खगेन्द्र बोहरा हुनुहुन्छ भने त्यसै गरी सङ्घर्ष युवा क्लब गोदावरीको तर्फबाट आयुष महर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
खगेन्द्रबाटै सुरु गरौँ। खगेन्द्र, भोलिको ओभरअली कस्तो छ तयारी, के छ भोलिको रणनीति, तपाईँबाट सुरु गरौँ।
राम्रै भइरहेछ तयारी। अब कोचले के भन्नुहुन्छ, अब रणनीति साँझ थाहा हुन्छ। अब त्यही फाइनल जित्ने दमै आउँछौँ हामी।
कतिको भोक छ भोलि फाइनलको लागि चाहिँ? यस्तो चाहिँ यो तपाईँको अगाडि त्यस्तो साइनिङवाला ट्रफी छ होइन, जिल्लाभरिका टिमहरूको चाहिँ लाई पछाडि पारेर तपाईँहरू फाइनलमा पुग्नु भएको छ होइन, भोलि कतिको चाहिँ माहौल बनाउनु भएको छ भोलिको लागि?
राम्रै भइरहेछ माहौल। अब केटाहरू पनि अब हुपमै छन्, जित्छौँ भन्ने, त्यही हो, टाइटल जित्ने भनेर आउँछौँ हामी। भोलि देखिहाल्नुहुन्छ हजुर नि, त्यही भन्न चाहन्छु।
भोलि ओभरअली मेन्टालिटीका हिसाबले भने कस्तो खालको माइन्डसेट बनाइरहनु भएको छ कि जस्तो अघि कोचसँग पनि केही कुराकानी हामीले गरिसकेका छौँ होइन, एउटा प्रेसर पनि हुनेछ भोलि फाइनलको लागि, जसले स्कोर गर्नेछ होइन, त्यसपछि कस्तो फर्मेसनमा तपाईँहरू जानुहुनेछ होइन, त्यो खालको माहौल पनि जम्नेछ, कस्तो रणनीतिका साथमा आउनुहुनेछ भोलि मैदानमा?
हजुर हजुर। अब कोचले के भन्नुहुन्छ, अब त्यही हो, कोचको रणनीति अनुसार आउनेछौँ हामी।
कोचको रणनीति अनुसार नै जानुहुन्छ होइन।
हजुर
हिजोको चाहिँ त्यो सेमी फाइनल पनि एकदमै टक्कर भयो होइन, गौरीगङ्गालाई तपाईँहरूले पेनाल्टीमा 5-4ले जित्नुभयो होइन, कतिको मनोबल बढेको छ आज फाइनल पुग्दै गर्दाखेरि, माहौल कस्तो छ टिममा?
हजुर। माहौल त राम्रै भइरहेको छ, अब त्यही फाइनल जित्ने भनेर दममा छौँ।
अब आयुषसँग जोडिन चाहन्छु। आयुष, अब तपाईँले पनि राम्रो टिमलाई बागमारालाई चाहिँ 3-0ले पराजित गर्नुभयो र फाइनल पुग्नु भएको छ, के छ भोलिको तयारी?
भोलिको तयारी ठिकै छ। अब हिजोको अब त्यो क्याप्टनले रेड कार्ड खाएकोमा अब आज हामी साझा अब नयाँ फर्मेसन बनाउनेछौँ, त्यही अनुसारले हामी भोलि अब फाइनलमा आउनेछौँ।
तपाईँले महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ, हिजो पनि केही समय आर्म ब्यान्ड लगाउनु भयो होइन, क्याप्टन ब्यान्ड लगाउनु भयो, अब भोलि त फुल जिम्मेवारी तपाईँको काँधमा पनि छ होइन, कतिको जिम्मेवारी महसुस गर्नुभएको छ, कतिको प्रेसर लिइरहनु भएको छ भोलिको फाइनलको लागि?
हजुर हजुर। अब जिम्मेवारी त जिम्मेवारी हो, अब क्याप्टेनको सिप पाएपछि होइन, क्याप्टेनसिप पाएपछि जिम्मेवारी अब आइहाल्छ। केही छैन जिम्मेवारी, अब त्यस्तो दबाब त केही लिँदैन। अब क्याप्टेनसिप लिइराखेको छु। अब भोलि यो फाइनलमा हो, अब फाइनलमा त्यति प्रेसर नि पर्दैन। अब परिहाल्यो भने नि अब स्कोर खाएपछि अब हल्का उ भइहाल्छ, प्रेसर परिहाल्छ, त्यो प्रेसरलाई अब ह्यान्डल गर्नेछौँ।
कसरी लिनु भएको छ सङ्घर्ष के अरे चाहिँ सहारा क्लब पहलवानपुरलाई?
अब सहारा टिम राम्रै छ, हिजो नि अब पेनाल्टीमा जित्यो। अब टिमलाई अब अपोनेन्टलाई अब नराम्रोले हेर्न सकिन्न, जस्तोसुकै टिम भयो भने अब राम्रै छ, बलियो नै छ भनेर खेल्ने छ हामी, त्यही हो, राम्रै छ सहारा टिम।
सहाराले कसरी हेरिरहेको छ सङ्घर्षलाई?
त्यही राम्रै छ ऊ पनि, अब कम्बिनेसन राम्रो छ, फिजिकल्ली राम्रो छ यिनीहरूको, त्यही भनौँ अब यिनीहरूको मिड पनि राम्रो छ, डिफेन्स पनि राम्रो छ, त्यही भन्न चाहन्छु।
तपाईँले एक आपसमा चिन्नुहुन्थ्यो योभन्दा अगाडि? पहिलोपटक नै हो होइन, दुवैजनाको त्यो किसिमको कोर्डिनेसन पनि छ।
पहिलोपटक
अब के अरे चाहिँ खगेन्द्रलाई जोडौँ, माहौल कस्तो छ? तपाईँ हिजो यहाँबाट खेल जितेर गइसकेपछि अब खास गरेर त्यो हाइवे एरियामा पहलवानपुरतिर सुखरतिर भोलि कस्तो खालको माहौल फर्किनेछ यहाँ मैदानमा, तपाईँहरूको गाउँतिर कस्तो छ माहौल?
माहौल राम्रै भइरहेको छ, आउँछन् दर्शकहरू धेरै आउनुहुन्छ।
आउनुहुन्छ, के भनिरहनु भएको छ अहिले दर्शकहरूले खास तपाईँहरूको गेम अहिले
अब जित्नै पर्छ भन्ने हो, अब त्यही हो, गेममा हारजित भइहाल्छ, अब त्यो त भोलि नै थाहा हुन्छ। हजुर,
कस्तो होला भोलि गेमको प्रेडिक्सन, कस्तो अनुमान गर्न सक्नुहुन्छ अहिले?
गेम राम्रो नै हुन्छ, अब त्यही हो, दुइटै टिम भाइटल छ, अब त्यही अहिले के भनौँ।
अब आयुष, कस्तो होला भोलिको चाहिँ तपाईँको अनुमानले चाहिँ गेम कस्तो खालको चाहिँ फुल टाइममा सकेला कि अथवा माहौल कस्तो बन्ला भोलिको गेमको?
अब भाइटल नै हुन्छ गेम, कोसिस गर्नेछौँ हाम्रो 90 मिनटभित्रै गेम सकिनेछ, त्यही हो। धेरै अडियन्स पनि आइहाल्छन् अब गोदावरी नगरपालिकाबाट, अब फाइनल पुगेका छौँ त अब आइहाल्छन्,
एडभान्टेज कतिको हुनेछ? तपाईँ अलिकति यो रङ्गशालासँग गोदावरी टचेज छ, यसले चाहिँ तपाईँलाई होम एडभान्टेज केही बढी हुनेछ?
हुनेछ, किनकि अब नजिक छ, अब नजिक भएपछि अब आइहाल्छन्। अब जस्तै अब टाढा भइदियो भएपछि अब लाइभबाटै हेर्थे, अब नजिक छन्, अब आफ्नो आँखै अब आँखैले हेरौँ भनेर अब सबै आउँछन्, अब एक आपसमै हेर्छौँ भनेर अब छुट्टी पनि
छुट्टी पनि छ अनि टिकट पनि छैन होइन, त्यो पनि फाइदा छ।
त्यो पनि छ।
कसरी लिनुभयो ओभरअली अब यो टुर्नामेन्टलाई आयुषको नजरबाट? पाँचवटा भोलि चौथो खेल तपाईँहरूले खेल्दै हुनुहुन्छ, ओभरअली कसो तपाईँलाई लाग्यो यो टुर्नामेन्ट?
यो टुर्नामेन्टको लाग्दा सबै प्लेयरहरूले अपर्च्युनिटी पायो होइन, राम्रो अपर्च्युनिटी पायो, लेभल अप भयो मानौँ होइन। यत्रो ठुलो टुर्नामेन्ट अब भएको थिएन भनौँ, अब अन्डर 14 भएको थियो, अब 14मा अब धेरै प्लेयरहरूले आफ्नो गेम पनि देखाउन पाएनन् र अहिले अन्डर 16को लाग्दा धेरै प्लेयरहरूले आफ्नो गेम देखाउन पाए अनि पछि यस्तो गेम खेल्न पनि पाए, कन्फिडेन्स लेभल बढ्यो। आफूले यस्तो अपर्च्युनिटी पाएकोमा सबै प्लेयरहरू खुसी छन् र म पनि खुसी छु।
अब खगेन्द्रलाई व्यक्तिगत रूपमा भन्ने हो भने यो टुर्नामेन्टबाट के सिक्नुभयो, कस्तो खालको पाउनुभयो तपाईँले चाहिँ, तपाईँको नजरबाट टुर्नामेन्ट कस्तो रह्यो आजसम्म?
टुर्नामेन्ट राम्रै भयो, अब धेरै भाइहरूले खेल्न पाए। अब यस्तो टुर्नामेन्ट राख्दाखेरि अब सबैलाई फाइदा हुन्छ फ्युचरको लागि पनि। अब यस्तै टुर्नामेन्ट भयो भनेपछि धेरै फाइदा हुन्छ।
केही छ म्यासेज भोलि चाहिँ दर्शकहरूलाई दिनुपर्ने, आउने दर्शकहरूलाई ओभरअली तपाईँले के म्यासेज छोड्न चाहनुहुन्छ अहिलेको यो पत्रकार सम्मेलन मार्फत, के भन्नुहुन्छ?
आइदिनु होला भोलि फाइनल गेम हेरिदिनु होला, अब त्यही हो।
कम बोल्नुहुन्छ है तपाईँ।
हजुर।
अनि आयुष, ल अन्त्यमा के छ म्यासेज छोड्न चाहनुहुन्छ?
अब आइदिनु होला सबै दर्शकबिनहरूलाई होइन, हार्दिक स्वागत छ हाम्रो रङ्गशालामा, धनगढी रङ्गशालामा। गोदावरी नगरपालिका आइदिनुपर्छ ल, सपोर्ट।
हस् होइन, यहाँहरू दुवैजनालाई एकदमै राम्रो खेल खेल्नुहोला, अनुशासित खेल्नुहोला र फाइनल साँच्चीकै फाइनल भयो जस्तो भनेर हाम्रो दर्शकहरूलाई पनि मनोरञ्जन दिनुहोला। तपाईँले दुवैजनाले समय दिनुभयो, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।